शनिबार दिउँसो गैंडाकोट 7 स्थित थुम्सीमा नारायणी नदी किनारमा भेटिएका दुईवटा शव चितवनको सिमलतालबाट पहिरोमा परी त्रिशुलीमा बगेका बसका यात्री रहेको पुष्टि भएको छ। घटनास्थलभन्दा 40 किलोमिटर तल नारायणी नदीले बनाएको टापुमा उनीहरूको शव भेटिएको थियो। माछा मार्न जाने माझीहरूले उनीहरूको शव बिहानै देखे पनि प्रहरी समक्ष खबर दिउँसो मात्र पुगेको थियो। खबर पाउन साथ पुगेको प्रहरी टोलीले स्थानीयहरूको सहायतामा शवलाई निकालेर मुलचुक्का उठाई जिल्ला अस्पताल भरतपुर ल्याएको थियो। चितवनमा बस पहिरोमा परी बेपत्ता भएकाहरूका आफन्तहरू यतिबेला घटनास्थलमै आएका छन्। भेटिएका दुईवटा शवहरू त्यहाँ आएका आफन्तहरूले पहिचान गरेका हुन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार शव माडी 1 का 22 वर्षीय विकास परियार र सर्लाही बरथुवा 3 का 19 वर्षीय रमित कुशर माझीको रहेको छ। उनीहरूलाई आफन्तले पहिचान गरेका हुन्। 22 वर्षीय विकास परियारलाई उनका दाई विजय परियारले पहिचान गरेका थिए भने 19 वर्षीय रमित कुशर माझीलाई उनका बुबा रविन्द्र कुशर माझीले सनाखत गरेका थिए। 22 वर्षीय विकास परियार बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल बसमा वीरगञ्जबाट काठमाडौँ जाँदै थिए। त्यस्तै 19 वर्षीय रमित कुशर माझी प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्समा काठमाडौँबाट गौरतर्फ फर्कँदै थिए। उनीहरू गएको शुक्रबार बिहान पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता बनेका थिए। अहिले उनीहरूको शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। बसमा हराइरहेका 62 मध्ये 3 जनाको शव भेटिए पनि अझै 59 जना अज्ञात छन्। हराएका दुईवटा बसको बारेमा केही पत्ता लाग्न सकेको छैन। शुक्रबार र शनिबारको खोजी कार्यमा केही सफलता नमिलेपछि आज बिहान 7 बजेबाटै ठूला ठूला चुम्बकको सहायताले बसको खोजी कार्य सुरु गरिएको छ।